नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीलाई, welcome अनि welcome back to my YouTube channel Shrikala Rai साथीहरू हैन। अनि म चाहिँ यहाँ बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। बिहान पनि के भन्नु 8:30 भइसक्यो। अनि बिहानको हावामा घाममा चाहिँ भिटामिन डी पाइन्छ अरे नि त हैन। अनि सो त्यो भएर म चाहिँ घाम ताप्दैछु। दिउँसोको घाम ताप्यो भने चाहिँ फेरि काली भइन्छ भनेर बिहानको घाम चाहिँ एकछिन तापिदिएको त्यो भन्दा पनि साथीहरू। अनि सबैजना आयो, सबैजना आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि ठिकठाकै छु, आराम कुशलै छु होइन। अनि म चाहिँ आज के गर्न आँटेको छु यहाँ कैँची बोकेर भन्दाखेरि गार्डनमा चाहिँ त्यो पल्लो देख्दै हुनुहुन्छ होला होइन, त्यो पल्लो मुना काट्नु पर्ने छ क्या फुलको, माथि माथि जान्छ नि त। अनि सो माथि माथि जान्छ, अग्लो हुन्छ, सो त्यही भएर काटिदिनु पऱ्यो भन्दैछु। अनि अब त्यही भएर नि आज चाहिँ यो मेरो गार्डनहरू सफा गर्छु होला सायद मेबी होइन, हेरौँ के हुन्छ। म एकातिर गर्छु भन्छु, भरे अर्कोतिर भइरहेको हुन्छ, के के हुन्छ कसो कसो हुन्छ होइन। अनि साथीहरू अहिले चाहिँ हाम्रो घर वरिपरि चाहिँ घर बनिने क्रम एकदम धेरै जारी छ होइन। त्यसले गर्दाखेरि डाइँ डाइँ र दिदी भ्लग बनाउने स्थिति नै छैन क्या। कसैमा रहीँ रहीँ गर्नुहुन्छ, कसैमा डोजर, हिजो यहाँ तल डोजर खन्दै हुनुहुन्थ्यो होइन। अनि त्यही भएर अनि अब कस्तो ब्याकग्राउन्ड अलिक झ्याँ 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 सुनिन्छ नि त, सो त्यही भएर अनि तर पनि केही छैन होइन, ट्याक्कटुक्क अलिअलि गर्दै गर्छु। अहिले फेरि ऊ तल घर बनिँदै रहेछ, ए घर भत्काउँदै हुनुहुँदो रहेछ, सायद ट्रस लगाउने होला। उतापट्टि पनि ट्रस लगाउँदै हुनुहुन्छ, त्यहाँ पनि हिजो अस्तिको हिजोसम्म ढाइढाइ थियो होइन। अनि उता पनि हिजो अस्तिको दिन ढलान थियो, यता हिजो डोजर थियो। अनि यस्तै छ साथीहरू, म चाहिँ अब ऊ त्यो पल्लो फुललाई कटिङ गरिदिन्छु, आउन आँट्यो। यो मुनाहरूलाई चाहिँ काटकुट गरिदिनु परेछ क्या, यहाँ हेर्नु न यस्तो यो अग्लो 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 जान्छ। अनि यो धेरै अग्लो भयो भने के गर्नु भनेर यस्तो म चाहिँ काटिदिन्छु। ल यत्तिको भयो है यो मुना मानी चाहिँ। यो फुलिसक्नु पर्ने तर धेरै काटेरै नफुलेको होला। यता तल्लोपट्टि चाहिँ हेर्नु न, यतापट्टि चाहिँ फुलेको छ क्या हो, त्यो चाहिँ नकाटेर लामो लामो छोडिदिएको। अनि यताको चाहिँ यस्तो दामी फुल्दैछ नि त, यस्तो दामी मतलब पोहोरको पहिलाको जतिको फुलेको छैन। यहाँ हेर्नु न यस्तो भएको छ। अहिले दुवै यो के भन्छ यसलाई पनि काटिदिनु पर्ने छ कि, यो सल्लाह भन्छ नि कि के पो भन्छ यसलाई, यसलाई पनि काटिदिनु पर्ने छ, किनभने उयोलाई अलिक डिस्टर्ब गर्यो क्या यो वाइट कलरकोलाई, अनि झाँगियो नि त, पहिलेभन्दा अलिक ठुलो पनि भएको छ। अनि यसलाई चाहिँ अलिकति काटिदिनु पर्ने छ मुनि मुनितिर। अनि हेरौँ के कसो हुन्छ। अनि ऊ त्यो पल्लो फुलहरूलाई पनि सायद आज म निकालिदिन्छु होला, त्यो फुलहरू पनि साह्रै सप्रिएन क्या, पानी लगाउँदाको जास्ती मात्रै भयो। अनि यस्तो छ, लुगा धुनु पर्ने। ल साथीहरू भात खाइयो है। अब चाहिँ यहाँ चाहिँ छ भात, अचार, अनि चाहिँ सिमे साग हो, अनि यो चाहिँ दाल हो होइन। हामी चाहिँ बनमारे दाल भन्छौँ, के भन्नुहुन्छ तपाईँहरू चाहिँ यस्तो खालको दाल हो क्या, गेडा दाल हो। अनि अब यस्तो दाल छ, अब चाहिँ भात खाइन्छ तातो तातो। धेरै जान्छ आजकल त जाडोमा तातो तातो खाएन भने साथीहरू होइन। त्यो साग चाहिँ एकदम फेभरेट हो मेरो चाहिँ, दिनै खाँदा पनि नअगाउने चाहिँ। अझ सबले खाइसक्यो, म मात्रै हो बाँकी। लगाइस् म चाहिँ भात खान्छु है। अब कान्छीमा जुठोरा गर्छ कि डिस्टर्ब आउँछ क्या खाँदा खाँदा फोन। लगाइस् म चाहिँ यसको कपालमा कलर लगाइदिनु पर्ने। हेर्नुहोस् यसको कपालको हालत चाहिँ यस्तो छ है, फुलेर। अनि यसले चाहिँ
शिरदेखि पछाडसम्म फेरेको फुलेको छ।
अनि एउटा चाहिँ रातो त्यो मैले लगाएको कलरै हो होइन, यो चाहिँ लगाउनु बित्तिकै मैले चाहिँ धोइहालेको। अनि उसलाई चाहिँ एउटा रातो र कालो मिक्स गरेर लगान भनेर भनेको। यो चाहिँ ओभर रातो रेड चेरी परेछ क्या यो चाहिँ। अनि मैले चाहिँ 3.16 बर्गन्डी कलर भनेको त होइन रहेछ, यो कलर परेछ। सो अनि मैले चाहिँ मिक्स गरेर लगाइदिनु आँटेको छु। नुहाएर यहाँ चिरिमिरी च्याट्ट परेर बसिरहेछ।
जहिले भ्लग गर्न थाल्यो कि साथीहरू, जहिले यही आउँछ, जोडीको 500 जोडीको 500। मैले भ्लग गर्न थाल्दा चाहिँ ल हेर्नुहोस् है साथीहरू, एउटा कालो रातो न रातो चाहिँ एउटा चाहिँ भएर कस्तो हुने कलर चाहिँ होइन, कालो र रातो मिक्स गर्दा यस्तो रातो छ नि है।
बर्गन्डी हुन्छ होला, बर्गन्डी हुन्छ होला।
खै लगाएर धेरै बेर राख्नु हुँदैन, धेरै लगाउनु हुँदैन, लगाएर धोइहाल्नुपर्छ।
बर्गन्डीमा अलिक कालो।
उफ, सिरानी आयो सिरानी। यस्तो लगाएर कलर लगाउँदैछु, मेहेन्दी लगाउँदैछु होइन। मैले पनि सिकेको नि पार्लर हो, एक हप्ता, धेरै नभए पनि एक हप्ता सिकेको छु नि। घर पठाउँदा राम्ररी बनाएर पठाऊँ भनेको भएर रातै भयो भने मारेछ त्यसको आमाले, तिमीहरूलाई राम राम गरेर। के साह्रो फुलेको फेरि फुल्नु चाहिँ मान्डुको त्यति साह्रो फुलेको छैन र तेरो जतिको त।
पहिला फुलेको थियो नि त। कुन चक्लेट?
लु जा त,
कुन चक्लेट हौ? धेरै चक्लेट नखाऊ।
के गर्नु साथीहरू, यस्तो छ। यसको चाहिँ मैले यहाँ कलर लगाइदिइसकेँ होइन, रातो र कालो मिक्स गरेर लगाएको, यस्तो यस्तो कलर भएको छ। अनि धोइहाल्यो भनेको एकछिन राख्ने अरे। कान्छी माया पनि नुहाएर आइछे होइन, अहिले पो भनेको त। घाम ताप्दै बसेको साथीहरू हामी चाहिँ। घाम चाहिँ यस्तो छ, बस्दा बस्दा गर्मी पो हुन थाल्यो। अमला खाँदैछु म चाहिँ, अमला।
अलिक सानो भयो जस्तो छ यसको छोरा।
हाम्रो चाहिँ एकैछिनमा मुड चेन्ज भएर यस्तो भयो क्या, हेर्नु न मलाई हेर्नुहोस्। अब यहाँ यसको टर्न यस्तोहरू लगाएको साथीहरू नआउँदो रहेछ यस्तोहरूले त। यसले भिडियो बनायो भनेको बनाएन कि के हो?
कति सेकेन्ड बनाएको छु हौ?
ल यहाँ मलाई देखा एकचोटि। ल हेर्नु साथीहरू, म चाहिँ भिडियो गरिसकेको होइन, फोटो खिचिसकेको। यो लुक्समा चाहिँ अब अर्को लुक्समा आउँछु ल म यताको यस्तो छ।
के हाल्नु त मैले?
अब ए बाख्रै बाख्रा आयो, यहाँ पनि राम्रो आउँछ होला त, यहाँभित्र पनि। कान्छी माया है। ल फोटो सेसनवाला चाहिँ उता छ, यतै राम्रो आउँछ, यता तलै। यसले चाहिँ चप्पल सप्पल पनि लगाएछ कि साथीहरू, म चाहिँ चप्पल हेर्नु न यस्तो लगाएर आएको छु। फेरि फोटो खिच्ने मान्छे चाहिँ यो हो। त्यहाँ चाहिँ राम्रो आउँदो रहेछ अलिक। यसको न फोटो खिचिदिन्छु ल साथीहरू। अब
दुई शब्द।
साथीहरू लुगा फेर्दा फेर्दा वाक्कै लागिसक्यो कि। अनि यो चाहिँ अन्तिम लुक चाहिँ मेरो, अब योभन्दा चाहिँ म खिच्दिनँ। अनि कान्छीले चाहिँ छतमा जाऊँ छतमा भन्दैछ, छतमा चढ्ने हिम्मतै छैन मसँग, म चाहिँ गरिसकेँ। यहाँ हेर्नुहोस् यस्तो छ हाम्रो चालामाला। आज एकैछिनमा म फुलबारी सफा गर्ने मान्छे हेर्नु न, एकैछिनमा यहाँ यस्तो भएर बसिरहेको छु।
धन्यवाद।
एउटा चाहिँ जाँदैछ हौ पछि पछि फोटोग्राफर। साथीहरू हालत चाहिँ हेर्नुहोस्, यहाँ लुगा थुपारेको हालत यस्तो छ। अनि अब म चाहिँ जान्छु दोकान खोल्न।
अब खाजा बनाऊ है केटीहरू, भोक लाग्यो। छतमा गएर पनि आइसकेको? टपमा चाहिँ जानु पर्थ्यो नि त।
टपमा पनि तल पनि हेरेर आइसकेको।
ए
आहा चुहेको चुहे गर्छ, एकछिन बस्नु।
घामले नि दुईजना चाहिँ यहाँ। म चाहिँ लागे दोकानतिर साथीहरू। अनि अहिले चाहिँ मैले यो स्वेटरलाई चाहिँ यहाँ विश्राम लगाएको छु कि, किनभने यो बुन्नुपर्ने छ क्या छिटो छिटो। अब साकेलामा नाच्दाखेरि चाहिँ बोकेर जाऊँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यहाँ बुन्दैछु। के हुन्छ, सकिन्छ सकिँदैन त्यो चाहिँ थाहा छैन होइन। जुनै काम पनि मेरो चाहिँ आधा कल्चो मात्रै भइरहेछ क्या अहिले, कुनै फुल्ली चाहिँ भएको छैन। एउटा काम गर्दै गर्छु, अर्को काम निस्किँदै गर्छ, अर्को गर्दै गर्छु, अर्को निस्किँदै गर्छ। यो काम भन्ने कुरा यस्तै हो। अनि यहाँ घाम ताप्दै बसिरहेको म चाहिँ होइन, घाम पनि छल्न छल्न आँट्यो, अब जान जान आँट्यो, उतो घरले छेक्न छेक्न लाग्यो घामलाई पनि। अनि ए बदाम खाएर पनि यति यति बदाम उब्रिरहेछ होइन, बदाम खाइसकेँ, अगाइन्जेल नै खाएँ। अनि र पनि अझै के खाउँ के खाउँ के खाउँ भएको कि के साह्रो जाडो महिनामा चाहिँ रुचेको के खानेकुरा पनि। अनि फेरि खाजा चाहिँ नबनाउने अरे, भरे भात खाँदैन अरे। म खाजा बनाउँदिनँ, खाजा खाएपछि भरे कोही भात खाँदैन भने त कान्छीले। अनि त्यसपछि चिया त पकाउँछ, बिस्कुट खाऊँ, चिया बिस्कुट भनेको चिया चाहिँ पकाउँदै होला। यो हेर्नु न, अस्ति सक्नुपर्ने, के गर्छु के गर्छु क्या म त, एउटा काम चाहिँ सकिँदैन होइन। अब यो स्वेटर पनि अर्को साल मात्रै होला जस्तो छ, यो जाडोमा खै खासै खासै लगाइन्छ जस्तो मलाई लागेन, यस्तै चालामाला हो भने। आज 8 गते होइन, 18 गते, अब 10 दिन छ, 10 दिनमा यो सक्छु सक्दिनँ। 18 गते चण्डी छ, आज 8 गते भइहाल्यो। सक्ने हिसाबले चाहिँ बुन्दै गरेको, हुन त कति पनि छैन बुन्नलाई त, कति पनि छैन भन्दा पनि छ नि हौ साथीहरू। यति लामो छ त, यस्तो लामो जुइनो बुन्नु पर्ने छ है, यस्तो लामो कहिले बुनिसक्नु हो। आज पनि आइसक्यो। ए चाय चाय हो, अनि त्यस पछाडि बिस्कुट चिउरा। खै कपाल रातो त लागेन नि, कालोले नै जितेछ, राम्रै भएछ। रातो त्यो
रातो लगाएको त के हुनु?
कालैले जित्यो, जित्न चाहिँ भइगयो त।
उही त त्यो उसको फुलेको कपालमा मात्रै एउटा रातो छ।
के अरे
फुलेको कपालमा मात्रै रातो एउटा देखिँदैछ, एउटा दुइटा।
केही छैन केही छैन साथीहरू खाजा। इस मेरो हातमा लागेर फेरि सबै आफ्नो आफ्नो ठाउँमा भाइरल छ, तर यसले पकाएको चियामा चाहिँ गुलियै लाग्दैन र।
झन् लगाएको
यसले 3 चम्ची हालेको थियो मैले अझै थपेको 2 चम्ची। यो चिनी नै गुलियो खालको छैन।
तपाईँलाई चाहिँ गुलियो नपुगेको पो।
म त साथीहरू चिया त बरु खाँदै नखानु, खाएपछि गुलियो खानु।
फुपू भरे मिलाइने रहेछ। गुलियो चिया एक मग
अँ गुलियै छैन अनि हेर
दाँतहरू भत्किरहेको छ।
हो न त, गुलियो दाँत भत्केर के गर्ने, भत्केको दाँत त राम्रो भएको।
खान्छु भन्दै खानु।
अब यतिकै खानु होला नि, त्यही माथि यो बिस्कुट नुनिलो न नुनिलो रहेछ, पानीसँग खाने बिस्कुट। के गर्नु, भोक त लाग्दैछ, भोक लागेको भन्दा पनि के खाउँ के खाउँ भएको क्या मलाई। दुध चिया चाहिँ खाइँदैछ, भरे ग्यास्ट्रिक चाहिँ फेरि पल्टिन्छ होला। चिसो निस्किन्छ हौ त्यहाँ भुइँबाट त। ए
रातभरि थाक्दैन।
पाक्दा त हुन्छ नि साथीहरू, डाइरिया कटङटङ गर्दा पो समस्या हुन्छ त।
आज राति बेड खेल्दा चाहिँ अघि बिहान चाहिँ खाएको नटेर फोनमा गेम खेल्दै बस्थेँ कि ढोकामा ढ्याक ढ्याक गरेर चुपचाप गर्नुपर्छ नि, यताबाट हेरेर उतै झर्नु। पर्दामा सानो पर्दामा त देखिन्छ नि त। त्यो झ्यालले खराक्की खराक गर्दै सकेन यसो गर्दै आँखा यसो गर्दै हेर्दो रहेछ। ओइ भनेको कुद्दै। अनि फेरि म ढोका खोलेर पल्लोपट्टि गएको त हतार हतार ओछ्यान सुते यस्तै नाटक गर्छ। म त हाँस्दा हाँस्दा हामी चाहिँ कसैबाट छिटो उठेछ म त खान।
सीमा
पोखी त भएन, के छ गर्नु।
सीमा बोजूले भयो
अब चाहिँ नपकाइ खानु।
यहाँ भनिदिन्छन्।
त्यो झिगा हौ, झिगा।
यसो गर।
जाडोमा झिगा घाम ताप्न आएको नि। बरु यो बिस्कुट भन्दा त यो चिउरै मिठो रहेछ।
खाइ खाइ नभएपछि
साह्रै नुनिलो क्या। होइन, यो चियासँग चाहिँ पानीसँग त फेरि ठिकै हुन्छ। लु
पानीसँग त खान सक्दिनँ, मान्छेहरू कसरी खान्छ पानीसँग।
अब म चाहिँ गएँ मिलतिर, एकजना दोकान पर्ख, कोदो पिस्नु पर्ने अरे।
के पिस्नु गएको?
कोदो पिसेर ल्याउनु पर्ने साथीहरू, ढिलो खाने ढिलो।
मङ्गन दिएर
के होला यहाँ गेस गर त,
सामान
के सामान होला?
हमको पता नहीं है।
आचिम गर।
लु को आएको छ हौ?
साथीहरू हेर्नुहोस् त, हेर न आँखा खोलेर,
के हो? के चक्लेट फेरि यसको कहाँबाटको चक्लेट
चक्लेट। मनपर्छ कि पर्दैन?
मन परिहाल्छ नि, किन नपर मन, किन न
पर्दैन होला हौ मन त।
यहाँ मन परेर यहाँ मजाले बोल्नु पनि सकिँदै छैन।
ए हो र, स्नेकर्स प्रन्ताको पापाले ल्याउनु भएको अरे।
आमामामा, प्रान्तको बाबा आउनुभएको छ,
म गएको थिएँ नि त अहिले, अनि त्यही भएर।
त्यसरी पो सती छेमाको चप्पल ल्याइराख्नु भएको छ।
छेमाको चप्पल,
इरिसाको त सोची छेमाको चप्पल कसको के भनेर अहिले
मेरो चप्पलै अनि छैन नि त, सबै अस्ति छुट्टी गयो कि, अनि अहिले क्लोज सुजहरू मात्रै छ।
कालो चप्पल पनि छुट्यो
कालो चप्पल चुटेर त नि।
कहाँ?
कालोको यस्तो निक्लिजान्छ हौ, यस्तो यस्तो निक्लिजान्छ।
साथीहरू हेर्नु न लुगा, म त किन पो यो लुगा लगाएर उयो गरेछु नि जस्तो पो भयो, बिचमै गरेछु जस्तो पो लाग्नु थाल्यो लुगा लगाएर। हेर्नु, लगाइन्जेल चाहिँ एकछिन चाहिँ फिरिरी गरियो, पट्याउनै जाऊ लुगा अब हो। नपटाइ पनि भरे फेरि कहाँ सुत्नु, सुत्नुको लागि त टेन्सन भएन, फेरि नपटाइ पनि आफै पटाउनु पर्छ होइन। त्यही भएर म चाहिँ यो लुगा पटाउँदैछु है। अब फुल पनि रोपिनँ, अब एकैछिनमा 5 बजिहाल्छ होइन। त्यही भएर लुगा पाट्ट पुट्ट गरिहाल्नु पऱ्यो, पट्याइहाल्नु पऱ्यो। फेरि रहेपछि रहेको रहेकै हुन्छ क्या, अनि त्यही भएर हतार हतार लुगा पट्याउनु पर्ला। ल त साथीहरू, म चाहिँ अब भित्र जानु पर्यो, दोकान चाहिँ बन्द गरिसकेँ। कति बज्यो भन्दै हुनुहुन्छ भने 7 बज्न 15 मिनट होइन। अनि 6:30 म चाहिँ दोकान बन्द गर्छु नि त, यति छिटो म मान्छे खतरा छु क्या। सो अनि मैले चाहिँ यहाँ तन्ना पनि दुईवटा तन्ना पनि खुटिसकेँ होइन, यो मासतिर दिदीले ल्याइदिनु भएको। सधैँ चाहिँ 6:30 दोकान बन्द गर्थेँ, तर अनि आज चाहिँ यो तन्ना सिलाउँदाखेरि ठ्याक्क 15 मिनट खाइदियो भनौँ न होइन, अलिकति ढिलो भयो, केही छैन। अनि यो भिडियो चाहिँ यहाँ एन्ड गरिदिनु पऱ्यो भनेर क्या, किनभने भित्र पछि पछि भएर म बिर्सिहाल्छु क्या, के गर्नु यो खप्पर बिर्सिहाल्छु। अनि चाहिँ त्यही भएर अब यहाँ एन्डिङ गरिदिनु पऱ्यो। अब खाना खान्छु, के के गर्छु होइन। यस्तै छ साथीहरू, जाडो बढेको छ, बी केयरफुल होइन, जाडोमा फेरि बिरामी भइन्छ होइन। अनि र त धेरै नबोलौँ होइन, मेरो भात पनि सेलिसक्यो होला, कान्छी लगिन होइन भात नखाने भन्दै थियो, भात सेलिसक्यो होला होइन। छिटो छिटो गएर अब भात खान्छु, के के गर्छु मेरो धन्दा मन्दा साथीहरू यस्तै छ। अनि मेरो भिडियो के कस्तो लाग्दैछ, कता कताबाट हुनुहुन्छ कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई, गुड नाइट।